देशको कार्यकारी प्रमुख बनेको 12 दिनपछि प्रधानमन्त्री बालेन्द्र शाहले एकैपटक 17 राजदूतसँग सामूहिक भेटवार्ता गरे। कूटनैतिक सुधार डिपार्चरको रूपमा हेरिएको बालेन कूटनीतिका सम्भावना र चुनौती के र कस्ता हुन्? प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण कहाँ, कहिले र कस्तो होला? कूटनैतिक पुनर्संरचनाको बाटोमा बालेन कूटनीति, आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ। प्रधानमन्त्री शाहको हालैको बैठकले नेपालमा कूटनैतिक अभ्यासमा उल्लेख्य परिवर्तन ल्याएको देखिन्छ। सिंहदरबारमा सम्पन्न बैठकमा भारत, चीन, संयुक्त राज्य अमेरिका, बेलायत, Japan, France, Germany, Saudi Arabia, Qatar, Israel, Pakistan, Bangladesh, Sri Lanka, दक्षिण कोरिया, स्विजरल्यान्ड, इजिप्ट र संयुक्त राष्ट्रसङ्घका राजदूतहरूसँग सहभागी भए। यो बैठक व्यक्तिगत भेटघाटको परम्परा अभ्यासभन्दा प्रष्ट रूपमा फरक देखिन्थ्यो। अघिल्ला अभ्यासहरूले प्राय प्रधानमन्त्रीको व्यक्तिगत निर्णय र न्यूनतम मन्त्रालय संलग्नतामा आधारित देखिन्थे, जसले कूटनैतिक सन्देशमा अस्थिरता ल्याउँथ्यो। राजदूतहरूसँगको संयुक्त बैठक परराष्ट्र मन्त्रालयले समन्वय गरेको हो, जहाँ नेपालको कूटनैतिक प्राथमिकताको विस्तृत जानकारी प्रदान गरियो। यसले मन्त्रालयको भूमिकालाई पुनः सुदृढ पार्ने प्रयासको सङ्केत गर्दैछ। बैठकमा प्रधानमन्त्रीले विदेशी श्रमिक र प्रवासी नेपालीहरूको सुरक्षा, राम्रो सुशासन स्थापना, आर्थिक विकास र छिमेकी तथा साझेदारहरूसँगको सन्तुलित सम्बन्धलाई प्राथमिकतामा राखेका थिए। उनले शान्तिलाई साझा विषय भनेर प्रधानताका साथ उठाएका थिए। विदेशी वरिष्ठ अधिकारीहरूको उपस्थितिले नेपालको बढ्दो अन्तर्राष्ट्रिय भूमिकाप्रति व्यापक कूटनैतिक ध्यान खिचेको देखिन्छ। धेरै राजदूतहरूले नयाँ सरकारको समर्थन व्यक्त गरे र सहयोग विस्तारको इच्छा देखाएका पनि थिए। यस बैठकको महत्त्व केवल द्विपक्षीय सम्बन्धमा मात्र सीमित छैन र रहनु हुँदैन। यसले नेपाललाई पूर्वानुमान योग्य राज्य केन्द्रित कूटनैतिक दृष्टिकोणमा स्थापित गर्ने बाटो देखाउँछ। 4 मिनेटको सम्बोधनमा प्रधानमन्त्री बालेन्द्र शाहले राजदूतसँग भने, सरकार परिवर्तन नियमित प्रक्रिया हो, यो प्रणालीमा आएको परिवर्तन होइन। चुनाव मार्फत सरकारको परिवर्तन भएको हो, त्यसकारण नयाँ सरकार हुनु भनेको निरन्तरताबाट विच्छेद हुनु होइन। हामी राजनीतिक स्थायित्व कायम राख्न तथा नीतिगत दिशालाई स्थिर र पूर्वानुमान योग्य बनाइराख्न दृढ प्रतिबद्ध छौँ। प्रधानमन्त्री शाहले राजदूतहरूलाई केही मुख्य सन्देशहरू दिएका छन्। 1. नीति निरन्तरता। सरकार परिवर्तन भए पनि विदेश नीति स्थिर रहन्छ। 2. सन्तुलित सम्बन्ध। छिमेकी र विश्व साझेदारहरूसँग समान दूरी कायम राख्ने। 3. शान्तिलाई प्राथमिकता। विश्वव्यापी अशान्तिका बेला शान्ति प्रमुख उद्देश्य भनिएको छ। 4. सम्मान र सार्वभौमिकता। सम्बन्धहरू आपसी सम्मानमा आधारित हुन्छन् भन्ने कुरालाई जोड दिइएको छ। 5. विदेशमा नागरिक सुरक्षा। नेपाली श्रमिक र प्रवासीको सुरक्षा सुनिश्चित गर्ने कुरालाई जोड दिइएको छ। 6. सुशासन स्थापना र पारदर्शिता। जवाफदेहिता र कानुनी शासनको प्रवर्धन गर्ने भनिएको छ। 7. विकासमुखी कूटनीति। सामाजिक आर्थिक विकासका लागि सहकार्य गर्ने। 8. लगानी अनुकूल वातावरण। विदेशी लगानी आकर्षित गर्ने नीति बनाउने। 9. साझा समृद्धि। साझेदारहरूसँग संयुक्त लाभको प्रयास गर्ने। 10. संस्थागत कूटनीति। परराष्ट्र मन्त्रालयको भूमिकालाई बलियो बनाउने। 11. क्षेत्रीय सहकार्य, क्षेत्रीय पहल र साझा लाभमा सक्रिय सहभागिता जनाउने। 12. स्थिरताका लागि वैदेशिक समर्थन।
शान्ति, वातावरणीय लचकता र दिगो विकासमा अन्तर्राष्ट्रिय समर्थन खोज्ने। यी सन्देशहरूले नेपालको प्रष्ट र सुसङ्गठित कूटनीतिक दृष्टिकोणलाई अन्तर्राष्ट्रिय समुदायसँग प्रस्तुत गर्छ। देशको कार्यकारी प्रमुखको जिम्मेवारी लिएको 12 दिनपछि प्रधानमन्त्री बालेन्द्र शाहले छिमेकी तथा महत्त्वपूर्ण राष्ट्रका राजदूतहरूसँग सामूहिक शिष्टाचार भेटवार्ता गरे। विगतमा छिमेकी तथा नेपालका लागि महत्त्वपूर्ण मुलुकका राजदूतहरूले प्रधानमन्त्रीलाई बेग्ला बेग्लै शिष्टाचार भेट गर्ने कूटनीतिक प्रचलन थियो, तर यसपटक प्रधानमन्त्री शाहले नयाँ अभ्यासको थालनी गरे। 13 चैतमा राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै प्रधानमन्त्री शाहलाई त्यही बधाई ज्ञापन गरेका राजदूतहरूले 12 दिनपछि अर्थात् हिजो सामूहिक रूपमा शिष्टाचार भेट पाए। अर्थात् कार्यभार सम्हालेपछि विदेशी राजदूतसँग प्रधानमन्त्री शाहको यो पहिलो भेट हो। यस बीचमा परराष्ट्र मन्त्री शिशिर खनालसँग भारत, चीन, अमेरिका, बेलायत र स्विजरल्यान्डका राजदूतले बेग्ला बेग्लै शिष्टाचार भेट गरेका थिए। नेपालमा 10 वर्ष भएको सशस्त्र युद्ध र 62-63 पछिको आन्दोलनपछि नेपाल फरक स्वरूपको राजनीतिक र संवैधानिक संरचनामा गयो। दुई पटक भएको संविधान सभाको निर्वाचनपछि 2072 सालमा नेपालको संविधान बन्यो। संविधानको धारा 51 को 9 मा राष्ट्रिय हितको रक्षा, सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनतालाई केन्द्रमा राखी असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने कुरा उल्लेख गरिएको छ, जहाँ पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बडापत्र र आर्थिक कूटनीतिलाई प्राथमिकता दिँदै विश्व समुदायसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने यस नीतिको मुख्य ध्येय रहेको छ। तर यो अवधिमा नेपालका नेताले विदेश नीतिलाई कहिल्यै राम्ररी प्रयोग गरेको देखिएन। यो अवधिमा नेपाललाई भारतले नाकाबन्दी लगायो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रका प्रमुख बीचको राति गोप्य भेटवार्ता सार्वजनिक भयो, जसले तत्कालीन शक्तिशाली दल नेपाल कम्युनिस्ट पार्टी नेकपालाई छिन्न भिन्नको परिस्थितिमा पुर्यायो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको कम्फर्टेबल सरकार भनेको पनि सार्वजनिक सञ्चार माध्यममा सुनियो। एमसीसी र बीआरआई जस्ता परियोजनामा राष्ट्रिय सहमति जुट्न सकेन। भारत र नेपालबाट दुवै पक्षका सदस्यहरू रहने गरी बनेको प्रबुद्ध समूहले बुझाएको प्रतिवेदन पनि भारतले बुझ्न मानेको छैन, अझ अर्थात् तयार भएको छैन। नेपालको भूमि लिपुलेकमा भारतीय फौज यथावत छ, यो विषय पनि टुङ्गिएको छैन। दलहरूबीच साझा विदेश नीतिमा सहमति नहुँदा नेपालको विदेश नीति तथा कूटनीति कमजोर भएको विज्ञको दृष्टिकोण छ। राजतन्त्र अन्त्यपछि नेपालले विदेश नीतिमा के के गर्यो एकैछिन हेरौँ। उपलब्धिहरू। 1. विश्वव्यापी सहभागिता, क्षेत्रीय मञ्च र बहुपक्षीय संस्थाहरूमा सक्रिय सहभागिता जनायो। 2. कूटनैतिक विविधता, पारम्परिक साझेदारी भन्दा बाहिर अन्य देशहरूसँग सम्बन्ध विस्तार गर्यो। 3. विकास सहयोग, एमसीसी र बीआरआई जस्ता सम्झौताले पूर्वाधार र आर्थिक साझेदारी बढाएको देखिन्छ। असफलता र संरचनागत कमजोरीहरू हेरौँ। 1. प्रतिक्रियाशील कूटनीति, सरकार परिवर्तनसँगै विदेशी नीति अस्थिर बन्यो र समय अनुसारका नेताका बोली फेरिए। 2. व्यक्तिगत नेतृत्व आधारित कूटनीति, व्यक्तिगत भेटघाटले संस्थागत निरन्तरता पायो। 3. मन्त्रालयको सीमित सहभागिता, परराष्ट्र मन्त्रालयले पूर्ण भूमिका नपाएको देखियो, अर्थात् पाए पनि राजनीतिक स्वार्थभन्दा माथि उठ्न नसकेको देखियो। 4. रणनीतिक सन्तुलन चुनौती, भारत र चीनसँग सन्तुलन कायम गर्न कठिनाई भयो, एक किसिमले भन्ने हो भने असफल नै भयो। नेपालको विदेश नीति प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा महत्त्वपूर्ण रूपान्तरण हुँदैछ भन्ने आभास हुन्छ। परम्परागत अभ्यासभन्दा फरक शाहले काठमाडौँमा 17 विदेशी राजदूतहरूको संयुक्त बैठक डाके। यसलाई केवल औपचारिकता भन्दा पनि संस्थागत र राज्य केन्द्रित कूटनैतिक दृष्टिकोणको प्रष्ट सङ्केतको रूपमा हेरिनुपर्छ। त्यही लिपुलेक, लिम्पियाधुरा र कालापानी समेत रहेको नेपाली नक्साको मुनि प्रधानमन्त्री बालेन्द्र शाहसँग भारतीय राजदूतले तस्बिर खिचाएका छन्, जुन तस्बिर अहिले भारतीय र नेपाली सञ्चार माध्यमको चर्चामा छन्। साथै गत निर्वाचनभन्दा पहिले नै पशुपतिनाथबाट आफ्नो यात्रा गर्न चाहेका नरेन्द्र मोदीको भ्रमण रोकिएको थियो। विभिन्न कारणले गर्दा रोकिएको उनको भ्रमण के बालेन्द्र शाहको भन्दा पहिले नेपालमा होला त? यसको उत्तर भने दुवै देशको कूटनीति कुन तवरबाट कसरी हुन्छ भन्ने कुराले धेरै हदसम्म अर्थ राख्नेछ। अघिल्ला दशकहरूमा नयाँ प्रधानमन्त्रीहरूले परम्परागत रूपमा व्यक्तिगत रूपमा विदेशी राजदूतसँग भेट्ने गर्थे। अर्थात् चलन चल्तीको भाषामा भनिन्थ्यो, हाम्रा सरकार र राष्ट्र प्रमुखसँग विदेशी कूटनीतिकहरू बेडमै पुग्छन्। ती भेटहरू प्राय समन्वयविहीन र मन्त्रालयको पूर्ण संलग्नता बिना हुने गर्थ्यो। यसले व्यक्तिगत नेताको दृष्टिकोणमा आधारित विदेश नीति निर्माणलाई बलियो बनाइरहेको थियो, जसले सन्देशमा अस्थिरता ल्याउँथ्यो। शाहको संयुक्त बैठक परराष्ट्र मन्त्रालयको संयोजन र भारत, चीन, संयुक्त राज्य अमेरिका, बेलायत, जापान र संयुक्त राष्ट्रसङ्घका कूटनीतिज्ञहरूको उपस्थितिमा भएको मानिन्छ। यसले व्यक्तिगत भेटघाटको सट्टा संस्थागत संलग्नताको सङ्केत गर्दछ। यस कदमको प्रतीकात्मक र व्यवहारिक दुवै अर्थ रहन्छ र रहनेछ। प्रतीकात्मक रूपमा यसले परराष्ट्र मन्त्रालयको केन्द्रीय भूमिका प्रष्ट देखायो। व्यवहारिक रूपमा यसले एकीकृत र पूर्वानुमान योग्य कूटनीतिक दृष्टिकोण सुनिश्चित गर्यो, जसले विभिन्न द्विपक्षीय सन्देशहरूको असङ्गति कम गर्छ। प्रधानमन्त्री शाहले नेपालको सन्तुलित विदेश नीति कायम राखे, छिमेकी र रणनीतिक साझेदारहरूसँग भरोसामा आधारित सम्बन्ध, विदेशमा नेपाली नागरिकको सुरक्षा र साझा शान्ति प्राथमिकता राख्ने कुरा जोड दिए बैठकमा। तर यो परिवर्तन केवल रूपरेखा मात्र होइन, यसलाई लामो समयसम्म व्यवहारमा उतार्न आन्तरिक राजनीतिक दबाव र क्षेत्रीय चुनौतीहरूलाई सन्तुलन गर्नुपर्नेछ। प्रधानमन्त्री शाहले कूटनैतिक अभ्यासमा संस्थागत र व्यवस्थित दृष्टिकोण ल्याउने सङ्केत गरेको देखिन्छ, जसलाई तीन बुँदामा हेरौँ। 1. संरचित कूटनीतिक भेटघाट। 2. मन्त्रीहरूलाई कूटनैतिक आचार संहिताको जानकारी र नियम पालना। 3. सन्तुलित र व्यवहारिक विदेश नीति प्राथमिकताहरूको पुष्टि। अप्रिल 13 मा अमेरिकाको राजधानी वासिङटनमा विश्व बैंक एवं अन्तर्राष्ट्रिय मुद्रा कोषको बैठक हुँदैछ। उक्त भ्रमणमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई रोकेर सहसचिवलाई पठाउने निर्णय क्याबिनेटले गर्यो। तर परराष्ट्र मन्त्री शिशिर खनाल नवौं हिन्द महासागर सम्मेलनलाई सम्बोधन गर्न आज मौरिसिसको पोर्ट लुइस गए। भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको निमन्त्रणामा इन्डिया फाउन्डेसन र मौरिसिस सरकारको सहकार्यमा हुन लागेको इन्डियन ओसन सम्मेलनमा भाग लिनेछन् उनले। मेयर हुँदा समेत अरू जस्तो विदेश भ्रमणमा नगएका बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि पहिलो विदेश भ्रमण कहाँबाट गर्लान् धेरैलाई खुल्दुली छ। निकट स्रोतलाई मान्ने हो भने उनी एक वर्ष कतैको भ्रमण नगर्ने योजनामा छन्। तर नेपाली परम्परा जस्तै बनेको पहिलो भ्रमण भारतबाट उनको पनि हुन सक्छ। तर सन्तुलित कूटनीतिक सङ्केतका लागि बहुदेश भ्रमण वा बहुपक्षीय मञ्चमा उपस्थित हुने सम्भावना छ। परराष्ट्र मन्त्रालयले मन्त्रीहरूलाई अनियन्त्रित भेटघाट नगर्न ब्रिफिङ र आचार संहिता लगाएको छ। यदि विगतको यो गलत परम्परा बदल्न सके राजदूतहरू योग्य नियुक्त हुनेछन्, रणनीतिक साझेदारी सुदृढीकरण हुनेछ र भूराजनीतिक दबाव व्यवस्थापन गर्न सरकार सफल पनि हुनेछ।
बालेन शाहको सरकारले नेपालको संवेदनशीलतामा संस्थागत, सन्तुलित र रणनीतिक दृष्टिकोण ल्याउने प्रष्ट सङ्केत त दिएको छ, तर हेर्न धेरै बाँकी छ। यसको सफलता नेपालले क्षेत्रीय, आर्थिक र वैश्विक सम्बन्ध कस्तो प्रभाव पार्छ भन्नेमा आधारित हुनेछ। बालेनलाई चाहे जस्तो र जुन स्तरबाट लागेको भए पनि अमेरिकी आरोपलाई कामबाट चिरेर देखाउनु पर्नेछ।